रबी लामिछानेको पासपोर्टको मुद्दा पनि विचाराधीनै छ। उहाँले चाहिँ के छ भने त्यो ढाँटेकै हो राष्ट्रलाई। त्यसपछि उहाँ मन्त्री हुँदा, गृहमन्त्री हुँदाखेरि नेपालको सारा चाहिँ गोप्यतालाई चाहिँ के गर्नु भने फ्रेन्च कम्पनीलाई चाहिँ के छ भने यो परिचय पत्रको ठेका दिनु। खरिद ऐनलाई मिचेर, नेपालको कानुनलाई मिचेर, तपाईँहरूलाई याद छ उहाँले चाहिँ के छ भने गृहमन्त्री हुँदाखेरि 1 नम्बरमा भएको व्यक्तिलाई बढुवा भएन प्रहरीमा, 12 नम्बरमा भएको व्यक्ति कसैको पिए, प्रचण्डको पिएलाई उहाँले चाहिँ के छ भने 12 नम्बर 15 नम्बरमा त्यसको बढुवा भयो, 1 नम्बरको भएन। अनि त्यस्ताले
तर पनि रवि लामिछानेका तमाम गल्तीलाई किन जनताले माफ दिए त? किन आज उहाँकै वाहवाही छ त?
होइन, जनताले केही माफ दिएको छैन, त्यो त मतदानले देखाउँछ नि त।
जनताले दिएको छैन,
जनताले अहिले नै जनताले माफ दिइसके भन्ने कुरा कहाँबाट आयो?
कार्यकर्ताले दिएको
अहिले त के छ भने एउटा झुन्ड तयार गरिएको छ, केही मान्छेहरू महत्वाकांक्षी व्यक्तिहरू उनको त्यहाँ झुन्ड तयार गरेका छन्।
कार्यकर्ता हजुर।
अब त्यो हो हो गर्ने भयो, सोसल मिडियालाई क्याप्चर गरिएको छ, त्यहाँ तलब दिएर मान्छे राखिएको छ र उनीहरूको कामै दिनको 100वटा चाहिँ के छ भने पोस्ट गर्नुहुन्छ, त्यसलाई सेयर गर्नु त्यही न हो। यो त सोसल मिडियाले बनाएको पार्टी जस्तो छ।
टिप्पणी
त्यस कारण यो चाहिँ टिक्नेवाला छैन, यो हुनु हुँदैन।
भनेपछि रवि कुलमान र बालेनको एकता पनि टिक्दैन।
यो टिक्दा पनि टिक्दैन, यसले मुलुकलाई झन् ठुलो दुर्घटनामा लैजान्छ। यो चाहिँ समाधान भनेको त झन् खराब हुने भयो नि त।
भनेपछि हिजोको केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डको दोस्रो संस्करण उहाँहरू हुनुहुन्छ भन्ने हुनुहुन्छ।
रेमेडी एउटा एक्ज्याक्टली त्यसको चाहिँ पकेट बुक संस्करण उहाँहरू हुन्।
हस्,
प्रचण्ड देव यिनीहरूको एउटा पकेट बुक संस्करण यिनीहरू
उनीहरूले जित्यो भने न्यायाधीश आफ्नै मान्छे ल्याउँछन्, देखिएको कुरा त्यही हो।
एक्ज्याक्ट। त्यस कारण के छ भने हेर्नुहोस् कति कति अश्लील शब्दमा गाली गलोज गर्छन्, कुनै सहिष्णुता छ? सोसल एउटा फासिज्मको चाहिँ के छ भने तयार गरिँदैछ।
अब त्यसको निकास चाहिँ कसले गर्छ त्यसो भए भन्नुहोस् न ठ्याक्कै।
होइन, जनताले गर्छ, हामीले गर्नु पर्यो, तपाईँले गर्नु पर्यो, हामी सबै।
कसलाई हाल्ने त्यो भोट कसलाई हाल्ने भन्नुहोस् न त। अब काङ्ग्रेसलाई हाल्ने, एमालेलाई हाल्ने,
अब जनताले भोट कसलाई
अब भोट
कसलाई हाल्ने भोट?
हाल्ने दिनेशज्यू?
कसलाई हाल्यो भन्दा नि प्रत्यक्ष कार्यकारीको
अब
एकछिन न त उहाँलाई
निर्वाचन गर।
अब भोट कसलाई हाल्ने भन्ने कुरा चाहिँ त अब चुनावको पहिला नोमिनेसन होस्, चुनावको प्रक्रिया अगाडि बढोस्।
जनताले त धेरै नराम्रामा अलिकति कम नराम्रा खोज्ला नि त, राम्रो त कोही देखिएन नि त तपाईँको भनाइअनुसार।
अब चाहिँ होइन, राम्रो त कोही पनि देखिएन, राम्रा कोही पनि देखिएन।
कि राम्रो तपाईँले मै हुँ भन्न पर्यो, अरू त सबै बिग्रियो नि त।
कि त तपाईँले अप्सन दिनु पर्यो यसलाई भोट हाल भनेर।
त्यो पनि आउला समय, त्यो पनि समय आउला, तपाईँहरूसँगै छलफल गरौँला, सल्लाह गरौँला। एउटा चाहिँ
होइन, समय त जान लागिसक्यो, अब कहिले सल्लाह गर्ने हिसाब?
फागुन 21 आइसक्यो।
ठिक छ, होइन फागुन ठिक छ, अहिले समय बाँकी छ, अहिले नोमिनेसन हुन दुई हप्ता 3 हप्ता जस्तो बाँकी छ। यो समानुपातिकमा त म इन्ट्रेस्टेड छैन, समानुपातिकको कुरा होइन।
समानुपातिकमा गइसक्यो
होइन, भोलि बिहान दिनेश त्रिपाठीलाई रासोपाले तपाईँलाई टिकट दियो भने तपाईँ किन नलड्ने चुनावमा?
नै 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 होइन, म नलड्ने, रासोपाबाट नलड्ने।
जित्ने पक्का पक्की भयो भने तपाईँ रासोपाबाट नलड्ने?
नै नै नै, मलाई मेरो लागि पद इम्पोर्टेन्ट होइन, मेरो लागि मुद्दा एजेन्डा चाहिँ स्वच्छ राजनीतिको जुन मेरो परिकल्पना छ, सुशासनको जुन परिकल्पना छ,
कुनमा लड्ने तपाईँ?
होइन, दिनेश त्रिपाठी भनेको त चर्चित अनुहार हो नि त।
होइन होइन
तपाईँलाई हरेक पार्टीले तपाईँकोमा आउनको लागि तपाईँलाई प्रेरित गर्छन्।
ठिक छ। अब त्यस्तो
यस्तो अवसर आयो
अवसर आयो भने तपाईँ कुन पार्टीबाट जाने?
विचार गरौँला। होइन होइन, अहिले मैले त्यतातिर
माओवादी, कङ्ग्रेस, एमाले रोज्नुहुन्छ, रासोपा रोज्नुहुन्न?
भन्नु न, खुलाउनुहोस् न, आज ठ्याक्कै भनिदिनुहोस्।
माइन्ड होइन, अहिले होइन होइन ठिक छ, अहिले मैले त्यतातिर छलफलको प्रक्रियामा छ।
स्वतन्त्र प्रकारले
होइन, रवि लामिछानेले, बालेन शाहले दिनेश त्रिपाठीज्यू आइदिन पर्यो, रासोपामा आइदिन पर्यो
यदि मैले जब होइन रासोपामा त अब 100%मा जाने कुरो भएन, तर कुनमा जाने कसरी जाने त्यो कुरामा चाहिँ छलफल जारी होइन।
कुनमा जानुहुन्छ तपाईँ? पुरानो दलमा जानुहुन्छ?
पुरानो नयाँको अहिले कुरो छैन, अहिले छलफल गर्दैछु म।
भनेपछि प्रचण्डले बोलायो भने जानुहुन्छ तपाईँ?
होइन, प्रचण्डले बोलायो भने त म त्यसै पनि जान्न।
माओवादीले के अरे ऊ एमाले
एमाले, कङ्ग्रेस।
होइन ठिक छ, अब तपाईँले मेरो होइन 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 ठिक छ भनेको तपाईँको कुराले ठिक छ
ठिक छ भनेपछि त्यसैमा जानुहुन्छ?
तपाईँलाई कसले गुण लायो कि?
भने
शेरबहादुर देउवाले गुण लाउनु भएको छ कि केपी ओलीले लाउनु भएको छ कि प्रचण्डले गुण लाउनु भएको छ?
होइन, मलाई होइन ठिक छ अहिले
हजुरको राजनीतिक आस्था कुन हो?
होइन, म चाहिँ के होइन, मेरो यस्तो
नै कोही त होला नि राजनीतिक।
राजनीतिक आस्था हुन्छ, एउटा धार्मिक आस्था हुन्छ व्यक्तिहरूको।
छ अहिले एउटा म के भन्छु भने अहिले नेपालमा जति पनि एभाइलेबल राजनीतिक दलहरू छन् उनीहरू कोही पनि मेरो भिजनमा चाहिँ फिट भइरहेको छैन।
तपाईँको नजरमा को छ ठ्याक्क भन्नु?
होइन ठिक छ, म भन्दैछु नि, कोही पनि मेरो नजरमा फिट छैन। त्यसमा चाहिँ के छ भने यदि एकदम फिट मैले सोचेको जस्तो पार्टीहरू भएको भए म पहिले नै जम्प गरिसक्थेँ, तर त्यस्तो भेटिन लागेको छैन। त्यस कारण अब के गर्ने, कसो गर्ने, कसरी अगाडि बढ्ने, त्यो चाहिँ अब म एउटा आत्ममन्थनकै प्रक्रियामा छु।
अब त्यो पार्टी कहिले भेट्नुहुन्छ तपाईँले? हजुर, कहिले सकिन्छ?
त्यो आत्ममन्थनको प्रक्रिया पुगेपछि होइन, पुगेपछि म यसै गरी तपाईँहरूलाई बोलाएर म प्रेस कन्फरेन्स गरेर म एनाउन्स गर्नेछु। तपाईँहरूलाई बोलाएर म चाहिँ के छ भने एनाउन्स गर्नेछु कि मैले
अनि यहाँ त कसले भनेको पाएको छ र दिनेश त्रिपाठीज्यू? कसैले यहाँ बिहा गर्नको लागि आफूले खोजे जस्तो केटी भेट्दैन, तपाईँले आफूले खोजे जस्तो पार्टी भेट्नु भएन।
पार्टी भेट्नु भएको छैन, कहिले भेट्नुहुन्छ त्यो पार्टी भन्नुहोस् त ठ्याक्कै,
अब चाँडै भेटिएला, अब भेटिएला यस्तो
कहिले? अब नयाँ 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 दल
कि आफै खोल्ने दलमा हुनुहुन्छ, आफै दल खोल्नेमा हुनुहुन्छ?
छ यस्तो छ यस्तो छ यस्तो छ, तपाईँले एउटा त्यो भन्नु। तर मेरो अप्सन के पनि छ भने ठिक छ, पार्टीमा लागेर चुनावी लड्नुपर्छ भन्ने छैन। मेरो चाहिँ केही भएन भने पनि मेरो चाहिँ निरन्तर खबरदारी भ्रष्टाचारको विरुद्ध, प्रशासनको विरुद्ध, दण्डहीनताको विरुद्ध चाहिँ
अब खबरदारी अनुसार त बाटामा बसेर खबरदारी गरेर हुन्न, सरकारमै जानुपर्छ। कुन पार्टीबाट जानुहुन्छ तपाईँ?
होइन, अहिले पार्टीमै जानुपर्छ भन्ने पनि छैन, बाहिर होइन पार्टीमै जानुपर्छ भन्ने पनि छैन।
अब हामीले
सरकारमा नबसेर पार्टीमा नबसेर पनि धेरै काम गर्न सकिन्छ।
अब
हस् हस् हस्, यहाँको समयको लागि धन्यवाद।
होइन, अहिलेलाई त्यति गरौँ अहिले।
हस् हस्, धन्यवाद।
हामी जेनजीले निरन्तर खबरदारी गरिरहेका छौँ, तर सुने छैन सरकारले। के गर्ने अब भन्नुहोस् त?
ठिक छ, अब सुन्ने वातावरण बनाउनुपर्छ, सुन्नलाई बाध्य गर्नुपर्छ।
अब वातावरण होइन दाइ, हजुरलाई।
सुन्नलाई।